पालना गर्न, कानुनको पालना गर्न, जनताले दिएको जनमतको सम्मान गर्न।
प्रतिगमनको प्रतीकलाई जुत्ताले हान्ने र जुत्ताको माला लगाइदिने।
धन्यवाद।
निरङ्कुश तानाशाही सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मण्डल सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। असंवैधानिक कदम खारेज गर, खारेज गर, खारेज गर। असंवैधानिक कदम खारेज गर, खारेज गर, खारेज गर। भ्रष्टाचारीलाई कारबाही गर, कारबाही गर, कारबाही गर। बलात्कारीलाई कारबाही गर, कारबाही गर, कारबाही गर। फासिस्ट ओली सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
प्रतिगमन मुर्दाबाद, प्रतिगामी केपी ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रतिगमन मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
यहाँहरू सबैलाई हार्दिक अभिवादन व्यक्त। खान लायक प्रतिगमनका विरुद्धमा नारायणहिटीमा जसरी प्रहसन देखाइयो र प्रतिगमनलाई टिकाउनको लागि राज्यको ढुकुटी खर्च गरेर जसरी नारायणहिटी अगाडि प्रहसन देखाइयो, उखान टुक्का भनियो, प्रतिगमनलाई टिकाउनको लागि जुन प्रपञ्च गरियो त्यसको विरोधमा अनेरास्ववियुले यो साङ्केतिक कार्यक्रम मात्रै गरेको हो। प्रतिगमनको मतियार र प्रतिगमन गर्ने सबै मान्छेहरू वास्तवमा जनताले लाइरहेका जुत्ता हान्न लायक छन् भनेर हामीहरूले भन्न चाहन्छ। प्रतिगमन जनतालाई चाहेको छैन, देशलाई चाहेको छैन। प्रतिगमन कुनै मूल्यमा हामी स्वीकार्दैनौँ र प्रतिगमनका मतियारहरूलाई पञ्च भेला गरेर पञ्च र्याली गरेर देशलाई तमासा देखाउने होइन। प्रतिगमनलाई सच्याएर जनतालाई विकास चाहिएको छ, जनतालाई समृद्धि चाहिएको छ, जनतालाई सुशासन चाहिएको छ। केपी ओली र तिनका मतियारहरूको पञ्च भेला र प्रहसन हामीलाई चाहिएको छैन। त्यसैले प्रतिगमनलाई हामी भन्न चाहन्छौँ, आज हामीले प्रतिगमनलाई एउटा सङ्केत मात्रै बनाएर जुत्ता प्रहार गरेका छौँ। प्रतिगमन सचिएन र प्रतिगमनका मतियारहरूले यस्ता प्रकारका प्रहसनहरू देखाउँदै जाने हो भने हामी रियल प्रतिगमनका मतियारहरूलाई जुत्ता लगाउन पछि पर्दैनौँ भनेर राष्ट्रव्यूले उद्घोष गर्न चाहन्छ। प्रतिगमनलाई चुनौती दिन चाहन्छौँ, तिनलाई भन्न चाहन्छौँ, यो कार्यक्रमबाट हामी सुनाउन चाहन्छौँ, प्रतिगमन सचिएन भने हामीले होइन।
प्रतिगमन सरकार आइन भने, असंवैधानिक सरकार आइन भने केपी चोर, केपी चोर। धन्यवाद।
त्यसैले प्रतिगमनकारीहरूलाई हामी संविधानको पालना गर्न, कानुनको पालना गर्न, जनताले दिएको जनमतको सम्मान गर्न र असंवैधानिक गतिविधि र अझ असंवैधानिक निर्णयहरू नगर्न, जनताको पक्षमा काम गर्न, त्यसको।
लागि प्रतिगमनका असफल मतियारहरूले आफ्नो पदबाट राजीनामा दिनको निम्ति हामी आग्रह र आह्वान गर्न चाहन्छौँ। र यो कार्यक्रममा सहभागी सबै विद्यार्थी साथीहरूलाई, आन्दोलनकारीहरूलाई हार्दिक धन्यवाद भन्दै तपाईँहरू सबै मार्फत हामी फेरि पनि प्रतिगमनलाई हामी आज साङ्केतिक जुलुस गर्दैछौँ, साङ्केतिक कार्यक्रम गर्दैछौँ। साँच्चै कार्यक्रम हामीले गर्न नपरोस्। आजका नयाँ जङ्गबहादुर बन्नेहरूले, बन्न तम्सेकाहरूले, नयाँ जङ्गबहादुर बन्ने रहर पालेकाहरूले आज विद्यार्थीहरूको यो साङ्केतिक आक्रोशलाई, आज युवा विद्यार्थीहरूको यो असन्तुष्टिलाई हेरुन्। I love you बा भन्नेहरूलाई हेरेर प्रतिगमनको निर्णय गर्नेहरूले आज सम्झिउन्, I hate you भन्ने युवाहरू तिम्रो शैली र तरिकाबाट एकपछि अर्को गर्दै I hate you भनेर भन्ने युवाहरूको जमात बढिरहेको। साथीहरू, हाम्रो यो कार्यक्रम यही सम्पन्न भएको जानकारी गराउँदछु। धन्यवाद, लाल सलाम।
धन्यवाद।
आज विशेष तपाईँहरूले नारायणहिटी दरबार अगाडि उभिनु भएको छ, आज विशेष कार्यक्रम।
आज लोकतन्त्रको चिरहरण गरेर संविधानलाई छेद विच्छेद पारेर मुलुकलाई जसरी अँध्यारो सुरुङतर्फ लाने दुष्प्रयत्न भइरहेको छ, यसका विरुद्धमा साङ्केतिक हिसाबले हामीले प्रतिगमनलाई जुत्ता हान्ने कार्यक्रम गरेका छौँ। यो प्रतिगमनका विरुद्ध हाम्रो साङ्केतिक प्रदर्शन हो। प्रतिगमनलाई लत्कार्ने, प्रतिगमनलाई घृणा गर्ने, प्रतिगमनलाई छिछि र दूर दूर गर्ने र एक हिसाबले प्रतिगमन मुलुकको निम्ति, संविधानको निम्ति, लोकतन्त्रको निम्ति, हाम्रो विकास र अग्रगतिको निम्ति बाधक छ।
त्यसो भएको हुनाले प्रतिगमनको बिम्बलाई हामीले जुत्ताको माला लगाएर जुत्ताले हिर्काउने साङ्केतिक विरोध प्रदर्शनको कार्यक्रम प्रतिगमनको प्रतीक बनेको नारायणहिटी अगाडि हामीले यो राखेका छौँ। हामीले प्रतिगामी तत्त्वहरू, प्रतिगामी शक्तिहरू कतै न कतै घोषित वा अघोषित रूपमा नारायणहिटीसँग समेत साइनो र सम्बन्ध गाँस्दै एक ढङ्गले मुलुकलाई जसरी पुरानो पश्चगामी दिशातर्फ, अँध्यारो सुरुङतर्फ फर्काउने दुश्चेष्टा गरिएको छ, यसका विरुद्ध साङ्केतिक हिसाबले नारायणहिटीकै अगाडि बसेर हामी भन्न चाहन्छौँ प्रतिगमन मुलुकका निम्ति घातक छ, प्रतिगमन जनताका विरुद्ध धोका हो। त्यसो भएर प्रतिगमनले चाहिँ आफ्नो कदम रोक्नुपर्छ र प्रतिगमनको नायक बनेका प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो स्टेप रोक्नुपर्दछ भन्ने कुराको सन्देश र सङ्केत गर्नका निम्ति हामीले शान्तिपूर्ण ढङ्गले यो विरोध प्रदर्शन आयोजना गरेका हौँ। र आज हामी प्रतिगमनको प्रतीकलाई जुत्ताले हान्ने र जुत्ताको माला लगाइदिने र प्रतिगमन मुलुकका निम्ति बेठिक छ, गलत छ, यो अलोकतान्त्रिक छ, असंवैधानिक छ र यसले नेपाली जनताको भाग्य र भविष्यलाई सुनिश्चित गर्न सक्दैन। त्यसो भएको हुनाले प्रतिगामी हरकत रोकिनुपर्छ, प्रतिगामी कदम जहाँको त्यहीँ स्टप हुनुपर्छ भन्नका निम्ति साङ्केतिक हिसाबले, शान्तिपूर्ण हिसाबले हामीले यो प्रदर्शन गरेका।
पछिल्लो समय जस्तो ओली समूहले पनि यहीँ अगाडि जुन कार्यक्रम आयोजना गरेको थियो, पछिल्लो समय नारायणहिटी दरबारलाई नारायणहिटीलाई नै किन रोजिँदैछ पछिल्लो समय कार्यक्रम?
होइन, हामीले देखिरहेका छौँ विभिन्न ढङ्गले अभिव्यक्तिहरू सङ्घीयतालाई खारेज गर्नुपर्दछ भनेर र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई अवरुद्ध पार्ने, संविधानलाई एकदम घायल पार्ने, मूर्छित पार्ने हामीले विभिन्न देखिरहेका छौँ। विभिन्न प्रतिगामी शक्तिहरूले मुलुकको व्यवस्थामाथि नै चाहिँ एक खालको हमला बोलिरहेको, एक खालको धावा बोलिरहेको हामीले देखिरहेका छौँ। किन हो यो नारायणहिटीकै आँगन पटाङ्गिनी हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीलाई असाध्यै सम्मोहनकारी भयो र उहाँहरूले यहीँनिर सभा पनि राख्नुभयो। त्यसो भएर हिजो हामीले नेपाली जनताले असाध्यै ठुलो त्याग, बलिदान र उत्सर्गको कीर्तिमान खडा गरेर 240 वर्ष शाहवंशीय राजतन्त्रलाई जसरी हामीले यो नारायणहिटीबाट लखेटेर चाहिँ आज नागार्जुनको जङ्गलमा पुर्यायौँ, कतै फेरि तिनै पश्चगामी भूत प्रेतहरू बिउत्याउने दुष्प्रयत्न त हुँदै छैन। हामीलाई गम्भीर आशंका पैदा भएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई अवरुद्ध पार्ने षड्यन्त्रले गर्दाखेरि मुलुकलाई कतै फेरि पनि उही पुरानै दिशातिर फर्काउन खोजिएको त छैन। हामीलाई गम्भीर आशंका पैदा भएको छ। त्यसैले हामीले यही नारायणहिटी जहाँ हिजो 240 वर्षसम्म शाहवंशीय राजतन्त्र बसेको थियो, त्यसका विरुद्ध साङ्केतिक हिसाबले, शान्तिपूर्ण हिसाबले, बिम्बात्मक हिसाबले यो प्रदर्शन गरेका हौँ र सचेत नेपाली नागरिकलाई खबरदारी गर्नका निम्ति हामीले फेरि पनि यो नारायणहिटी जनताको कब्जामा आइसकेको छ। हामीले यहाँबाट राजतन्त्रलाई आर्यघाटमा सेलाइसकेका हौँ र अब राजतन्त्रको कुनै गुन्जाइस हुन सक्दैन। कुनै पनि पञ्चायती भूत प्रेतले र शाहवंशीय राजतन्त्रको धङधङ्गी बोकेर आएका कुनै पनि अतिवादी शक्तिहरूले त्यस खालको दिवा सपना नदेख्नका निम्ति हामी विनम्रतापूर्वक अपिल गर्न चाहन्छौँ। त्यो भएको भएर नै आज नारायणहिटीकै अगाडि उभिएर अनेरा सोभिउले यो प्रतिगमनलाई जुत्ता हान्ने, प्रतिगमनलाई जुत्ताको माला लाउने आन्दोलनको कार्यक्रम गर्न गइरहेका हौँ।
हस् हस्, धन्यवाद।
किनकि हिजो नेपाली जनताका विरुद्धमा गरिएको नागरिकहरूको आन्दोलन दबाउनका लागि र जनताको जनमत दबाउनका लागि यहाँ नारायणहिटीबाट जे ढङ्गले सुरुवात गरियो र त्यसको सिको गर्दै आज केपी शर्मा ओलीले जसरी देशमा प्रतिगमन लागू गर्नुभएको छ र संविधान माथि जसरी बलात्कृत गर्नुभएको छ, संविधानलाई सङ्घीय गणतन्त्र, सङ्घीय गणतान्त्रिक लोकतान्त्रिक जुन हाम्रो व्यवस्था छ, यो व्यवस्था जुन ढङ्गले धरापमा पार्ने षड्यन्त्र अनुरूप उहाँले यो संसद विघटन गर्नुभयो, त्यसका विरुद्धमा आज अनेरा सोभिउ चौथो चरणमा छ र चौथो चरण अन्तर्गत आज हामी प्रतिगमनलाई जुत्ता हान्ने कार्यक्रम अन्तर्गत हामी यहाँ उपस्थित भइरहेका छौँ। त्यो गर्नुको किन गरिराख्नु भएको छ भन्ने प्रश्नसँग सम्बन्धित भएर विषय राख्दै गर्दाखेरि प्रतिगमनलाई जुत्ता हान्ने मात्रै होइन, अनेरा सोभिउले र सिङ्गो जनसमुदायले के चाहन्छ भन्दाखेरि प्रतिगमनलाई जुत्ता हान्ने, प्रतिगमनलाई चारपाटा मोड्ने र प्रतिगमनलाई चार भन्ज्याङ कटाउन चाहन्छ। प्रतिगमनलाई चार भन्ज्याङ नकटाई प्रतिगमनका मतियारहरू र प्रतिगमनले जे ढङ्गले अहिले विषय यो नेपालमाथि जे ढङ्गले यो प्रतिगमनको सुरुवात गरिराखेको छ, यसलाई चार भन्ज्याङ नकटाई अग्रगमनको सुरुवात हुने स्थिति छैन।
तर हामीले त्यहाँबाट त्यो दरबारको नायिकालाई निकालेर नागार्जुन पुर्यायौँ। तर आज अर्को शासक त्यही खालको प्रवृत्ति बोकेर चाहिँ यही दरबारको अगाडि प्रतिगमनको पक्षमा जुन कार्यक्रम गर्यो, सरकारको ढुकुटीबाट सरकारको राज्य स्रोतलाई रित्याएर चाहिँ ढुकुटी रित्याएर पञ्च र्याली यही ठाउँमा चाहिँ त्यो प्रतिगमनको नायिकाले गरेको हुनाले त्यो नयाँ बन्न खोजेको तानाशाहको विरुद्धमा आज हामी त्यो प्रतिगमनको चाहिँ प्रतीकलाई हामी जुत्ता हान्न गइराखेका छौँ।
हामीले सिम्बोलिक रूपमा जुत्ताको माला त्यो प्रतिगमनको नाइकेलाई लाउँदैछौँ। त्यो भनेको चाँडै नै यो देशबाट अर्को तानाशाह जन्मने, अर्को तानाशाह बन्ने जो दुस्साहस गरिराखेको छ त्यसलाई आम नेपाली जनताले जुत्ताको माला लगाएर जुत्ताले हानेर लखट्नेछन् भनेर हामीले प्रतिबन्ध बिम्बको रूपमा हामी यो कार्यक्रम राखेका छौँ।
प्रतिगमनको विरुद्धको चरणबद्ध सङ्घर्षको कार्यक्रम अन्तर्गत आज हामी प्रतिगमनको एउटा चाहिँ साङ्केतिक एउटा बिम्ब बनाएर त्यसलाई जुत्ता प्रहार गर्ने, किनभने हामीले प्रतिगमन संसद विघटन प्रतिगमन हो जो असंवैधानिक छ, जनताको जनभावना विपरीत छ र त्यो कदम कुनै पनि मूल्यमा हामीलाई स्वीकार्य छैन र त्यो कदम फिर्ता लिनुपर्छ, त्यो कदम सच्चिनुपर्छ र त्यो प्रतिगमनको जुन प्रहसन यो ठाउँहरूबाट, यो स्थानहरूबाट जो देखाइयो त्यो हामीलाई बिल्कुल अस्वीकार्य छ। त्यो देशको राजनीतिलाई, आम जनतालाई त्यो अस्वीकार्य छ। त्यसको सिम्बलको रूपमा हामी आज एउटा कार्यक्रम गर्दैछौँ।
यो नारायणहिटी अगाडि नै रोज्नुको पछाडिको केही कारण?
यही ठाउँहरूमा बसेर प्रतिगमनले हुङ्कार गर्यो, प्रतिगमन ठिक छ भन्यो, प्रतिगमन सच्याउने कुनै धारणा राखेन, बरु प्रतिगमन गरेकोमा जुन गर्वका साथ यहाँबाट जुन विषय र विचारहरू राखियो त्यो बिल्कुल रूपमा त्यो गलत छ। यसले देशको राजनीतिलाई, यसले देशको समग्र व्यवस्थालाई असर पुर्याएको छ। त्यसैले हामी यसलाई एउटा सङ्केत मानेर हामी यहाँ कार्यक्रम गर्दैछौँ।
बैलगाडा प्रदर्शनपछि अचम्मित पार्ने खालको छ है यो।
अचम्मित पार्ने भन्दा नि प्रतिगमनका विरुद्ध कसरी हुन्छ, प्रतिगमनका विरुद्धमा लाग्ने, लड्ने, प्रतिगमन नसचिन्जेलसम्म सङ्घर्ष गर्ने अनिल आसमीको यो कार्यक्रम हो।
अचम्मित पार्ने भन्नुको मतलब सृजनशील।
त्यसैले तपाईँहरूले भन्नुभयो जस्तै यो एउटा सृजनशील कार्यक्रमहरू जस्तो नै मानेर हामीहरूले गरेको। हस्, धन्यवाद।
गरिराखेका छैनौँ। तर सर्वसम्मानी सर्वोच्चको अदालतले हामीलाई के विश्वास छ भन्दाखेरि अहिलेसम्म भएका त्यो बहसहरू एमिक्युरी योको बहससम्म जाँदाखेरि हामीलाई के विश्वास छ भन्दाखेरि संसद पुनर्स्थापना भएर अगाडि जान्छ र देशका जनताका जनआकाङ्क्षाहरू पुरा हुन्छन् भन्ने कुरामा हामी विश्वस्त छौँ। तर यद्यपि नभएको खण्डमा के गर्ने भन्ने कुरा त्यो जनताले फैसला गर्ने स्थिति छ। आज नेकपाको विभाजन एकातिर ओली समूह, अर्कोतिर प्रचण्ड र माधव समूहको मात्र यो विभाजनको कुरा होइन, एकातिर अग्रगमन र प्रतिगमन बीचको लडाइँ हो, यो पार्टी विभाजन हो अनि कार्यकर्ताप्रतिको एकअर्काको आरोप प्रत्यारोप हो भन्ने कुरा चाहिँ यो कुरा गर्ने हो भने यसरी बुझ्दाखेरि संविधानमाथिको जे ढङ्गले बलात्कार भइराखेको छ र संसद विघटन भइराखेको छ, सङ्घीय लोकतान्त्रिक व्यवस्था हाम्रो व्यवस्था नै जुन ढङ्गले धरापमा पार्न खोजिरहेको छ यो कुरा ओझेलमा पर्छ। त्यसो भएको कारणले गर्दाखेरि यो लडाइँ व्यवस्था बचाउने र नबचाउने बीचको टकरावको लडाइँ हो, संविधान बचाउने र नबचाउने बीचको टकराव हो। र त्यसो भएको संसद निर्वाचित संसदलाई विघटन जुन गरिएको छ, विघटन गर्ने अथवा निर्वाचित संसदलाई सुशासन, समृद्धि र स्थायित्वको दिशातिर अगाडि बढाउने भन्ने बीचको लडाइँ हो। त्यसो भएको कारणले गर्दाखेरि आज हामी संसद पुनर्स्थापना गर्ने, संविधान बचाउने र व्यवस्था बचाउनका लागि हामी आइरहेका छौँ। जबसम्म संविधान सुरक्षित हुँदैन, व्यवस्था सुरक्षित हुँदैन, तबसम्म हामी लडिरहन्छौँ।